सम्पूर्ण विश्वभरि छरेर बसिरहनुभएका प्रभुका अति नै प्रिय छोराछोरीहरूलाई क्रिस्चियन अभिवादन, जय मसीह। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छन्, जीवनमा सबै कुरो बदलिँदै बदलिँदै जान्छ। तर परमप्रभु परमेश्वर हाम्रो जीवनमा सधैँ रहनुहुन्छ, उहाँ त कहिल्यै बदलिनु हुँदैन। यो समय कस्तो छ है? हिजो आज भरे भन्दै भन्दै यो समय कति छिटो दौडेर गइराखेको छ। हिजो हामी बालकालको उमेरमा थियौँ भने जवानी टिनेजमा आइपुग्यौँ, आधा उमेरमा आइपुग्यौँ, भोलि बुढो हुन्छौँ, हाम्रो जीवनबाट सबै कुरो छिनिँदै छिनिँदै गइराखेको छ। जवान उमेरमा कति राम्रो देख्छौँ, जवान उमेरमा कति दौड्न खोजिराखेका हुन्छौँ, जवान उमेरमा कति धेरै हामी केही गर्न चाहन्छौँ, कहिले कता कहिले कता, तर हामी सही उद्देश्यलाई भेटाएकै हुँदैनौँ। हामीले जे पनि गर्नुपर्छ उहाँकै समयमा गर्नुपर्छ, समय हुँदै हामीले गर्नुपर्छ। यो भन्नुभन्दा पहिला मलाई तपाईँको माझमा एउटा स्टोरी याद आयो। एकपल्ट कछुवा र खरायोले, मैले मेरो बालकालमा पढेको थिएँ यो किताब, खरायो र कछुवाले दौड लगाउन भनेर उनीहरू दौड्न थालेछन्। खरायोलाई साह्रै घमण्ड थियो आफूमा, अनि कछुवालाई भनेछ, आऊ हामी दौड लगाउँ, कसले जित्ने? कछुवाले भनेछ, हुन्छ म पनि दौड लगाउन चाहन्छु। अनि खरायोले आफूमा भएको घमण्डले गर्दा उसले सोचेछ, ए यो कछुवाले के गर्न सक्छ र, म एकछिन निद्रामा सुत्छु, आराम गर्छु, म त एकैछिनमा पारेको रुखलाई गएर छुन सक्छु भनेर ऊ सुती पठाएछ। कछुवा हिँड्दै हिँड्दै जाँदैछ। जब निद्राबाट बिउज्यो, कछुवा आधा बाटो पुगेको देख्छ, फेरि सुत्छ। अनि ए म त एकछिनमै त भेट्छु, फेरि सुत्छु। जब ऊ त्यसो भनेर सुत्यो, कछुवा आफ्नो गन्तव्यमा लागि नै रह्यो। जब ऊ निद्राबाट बिउज्यो, उसले कछुवालाई रुखको छेउमा पुगेको देख्न थाल्यो। ऊ हतार हतार गरेर दगुर्न खोज्छ, तर कछुवा चाहिँ रुखको मुनि पुगिसकेको थियो। अनि गएर ट्याप रुखलाई छुन्छ र कछुवाले त्यो बाजीलाई जितेको हुन्छ। यहाँदेखि अगाडि पनि यसको कहानी स्टोरी छ, तर म यति नै बाट के बोल्न चाहन्छु भन्दाखेरि नि, हाम्रो समय हामीले व्यर्थमा फालेका छौँ, हाम्रो समय हामीले व्यर्थमा बर्बाद पारेका छौँ। दोस्रा कोरिन्थी 6:2 यसरी भन्छ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहण गर्ने समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा तिमीलाई सहायता गरे। हेर, ग्रहण योग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। हालेलुया। परमेश्वरले नि हामीलाई ग्रहण गर्ने समय दिनुभएको छ, हामीलाई उहाँतिर फर्कने समय दिनुभएको छ, तर पनि मानिसहरूले परमेश्वरदेखि आफैलाई टाढा पारेका छन्। यो समयको बारेमा कुरा गर्दै जाँदाखेरि मानिसहरूले कति धेरै प्रार्थना गर्छन् भनेर पहिला पहिला घडी बनाउने मानिसहरूको बारेमा अलिकति बात गरौँ न। पहिला पहिलाका प्राचीन मानिसहरूले यो घडी बनाउँदाखेरि एउटा डब्बा जस्तो थियो त्यो घडी। कसरी चाहिँ मानिसहरूले कति बेलासम्म मान्छेहरू प्रार्थना गर्न सक्छन् भनेर एउटा क्रिस्चियन व्यक्तिले यो घडी बनाएका थिए। त अहिले मान्छेहरूले भन्छन् time is money, time is diamond पनि भन्न थालेका छन्, टाइम is gold पनि भन्न थालेका थिए। तर प्रियहरू, यसको उद्देश्य एउटै थियो कि मानिसहरूले कति बेरसम्म प्रार्थना गर्न सक्छन्। यी मध्येमा पिटर हेलेन भन्ने एकजना व्यक्ति जर्मनीका थिए। 1485देखि लिएर 1542सम्म उनको उमेर थियो, उनी तबसम्म बाँचेका थिए। 15औं सेन्चुरीमा उनले घडीलाई निर्माण गरेका थिए। अनि त्यो घडी एउटै उद्देश्यले उनले बनाएका थिए कि हामीले कसरी लामो समयसम्म आफ्नो कार्य या भनौँ हाम्रो माइन्डलाई चाहिँ हामी कसरी डिस्टर्ब नगरौँ, हामी यताउता नभुल्यौँ र हामी योसँग दौडौँ भनेर उनले यो घडीलाई बनाएका थिए। भजन सङ्ग्रह 90:12 यसरी भन्छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हालेलुया। मजाको कुरा यहाँ लेखेको छ है। 13 र 14 पनि पढ्न मन लाग्यो। हे परमप्रभु, नम्र हुनुहोस्, अझै कति बेर लाग्ने हो, आफ्नो दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गीत गाउन सकौँ।
हालेलुया। मजाको कुरा मोसाले भजन 90 यसरी लेखेका छन्। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला। प्रियहरू, हाम्रो यो छोटो अवधिमा हाम्रो समय कसरी खेर फालेका छौँ याद गरौँ। धेरैचोटि हामीले यसरी प्रार्थना गर्नका लागि पनि हामी दौडिन सक्दैनौँ। मोबाइल छुनु पर्यो भने 2 घन्टा, 3 घन्टा, 4 घन्टा फेसबुकमै रमाउँछौँ, जो कि जसले हामीलाई कुनै फाइदा दिँदैन, जसले हामीलाई कुनै सहायता गर्न सक्दैन, त्योतिर हामी लागिराखेको हुन्छौँ। तर प्रार्थना गर्ने समय जब आउँछ नि, हामीलाई 15 मिनट 20 मिनट प्रार्थना गर्नु पर्यो भने हाई काटेर बिजोक हुन्छ। मैले मेरो आँखाले देखेको छु प्रियहरू, तपाईँको समय कसरी बित्दैछ। पहिलो यूहन्ना 2:17 यसरी भन्छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भनेर बाइबलले भन्छ। संसार पनि बितेर जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। सबै कुरो त बितेर जान्छ प्रियहरू। हामी जुन कुरोसँग लागिराखेका छौँ त्यो कुरो पनि बितेर जान्छ, अभिलाषा पनि बित्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने, हाम्रो समयमा हामीले परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। हाम्रो समयमा हामीले परमेश्वरलाई आदर गर्नुपर्छ। हाम्रो समयमा हामीले परमेश्वरको सम्मान गर्नुपर्छ र परमेश्वरको काम गर्नैपर्छ। उपदेशक 3:11 यसरी भनेको छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका र मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नु भएको छ त्यसको गहिराई बुझ्न सक्दैनन्। हालेलुया। मानिसले कहिले पनि परमेश्वरको गहिराईलाई बुझ्न सक्दैन। यसै कारण हामीले उहाँको समयलाई याद गरेर प्रार्थना गर्नुपर्छ। उहाँको समयलाई हामीले याद गर्नुपर्छ र उहाँको समयमा हामीले प्रार्थना गर्नुपर्छ। अनि उहाँको समयमा हामी काम गर्नुपर्छ उहाँको निम्ति। हाम्रो समय हामीले कसरी खेर फालेका छौँ त? आजको दिन म तपाईँलाई चुनौती दिन चाहन्छु। यदि तपाईँको समय फाल्नु हुँदैछ भने तपाईँले आउने दिनहरूमा वृद्ध हुँदा केही पनि गर्न सक्नुहुने छैन। तपाईँ जान्छु भनेको ठाउँमा जान सक्नुहुने छैन, गर्छु भनेको काम गर्न सक्नुहुने छैन। यसै कारण जवानहरू, तपाईँले आज नै परमेश्वरमा आफूलाई समर्पण गर्नुपर्छ। मैले एउटा गीत लेखेको छु, तिम्रो जवानीलाई जवान येशूमा सुम्पिदेऊ आज। संसारको झुटा कुराहरूले तिमीलाई भरमाइराखेको छ, फर्किआऊ आज नै येशूमा, जीवनले तिमीलाई पर्खिराखेको छ। के तपाईँ फर्किँदै हुनुहुन्छ? यर्मिया 29:11 यसरी भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। उहाँले बनाउनु भएको योजना। यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौता मात्र पुत्र दिनुभयो, जस कोहीले उहाँमा विश्वास गर्छ ऊ नष्ट नहोस् परन्तु त्यसले अनन्त जीवन पाओस् भनेर उहाँले आफ्नै पुत्र दिनुभएको हो। के आज यो बलिदानलाई तपाईँले भुलेर समय खेर फाल्दै हुनुहुन्छ? प्रचार गर्ने समय यही हो। ढोका ढोकामा गएर घचघच्याएर प्रभुको बारेमा भन्ने समय यही हो। हालेलुया। यूहन्ना 9:4 यसरी भन्छ, मलाई पठाउनु हुनेको काम चाहिँ दिन छँदै पुरा गर्न पर्छ भनेर भन्छ। रात आउँछ तब कसैले काम गर्न सक्दैन भनेर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो। मलाई पठाउनु हुनेको काम चाहिँ पुरा गर्न दिन छँदै पुरा गर्नुपर्छ। रात जब आउँछ नि तब कसैले पनि काम गर्न सक्दैन। जब रात आउँदै गर्दाखेरि कसैले केही गर्न सक्दैन, किनभने समय दिनमा नै काम गर्नुपर्छ, समय हुँदै नै हामीले काम गर्नुपर्छ। हालेलुया। धेरैचोटि मानिसहरूले यी काम गर्न छोडिसकेका छन्। धेरैचोटि मानिसहरूले परमेश्वरको कार्य गर्न छोडेका छन्। सेवकाई गरेर के पाउँछ र मानिसहरूले यसरी भनेको पनि मैले सुनेको छु। हितोपदेश 16 अध्यायको 9 यसरी भन्छ, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। हालेलुया। हेर्नुभयो के भन्दैछ? परमेश्वरले नै त्यसको कदमहरू निर्धारण गर्नुहुन्छ। धेरैचोटि हामी आफ्नो जग्गामा बुद्धिमानी भएर काम गरेका हौला। In their hearts human plans, their course, but the Lord establish their steps. परमेश्वरले नै त्यसको योजनाहरूलाई निर्धारण गर्नुहुन्छ भनेर यसरी लेखेको छ। हितोपदेश 25:5 पनि हामी पढौँ है त। यहाँ के लेखेको छ? राजाको उपस्थितिबाट दुष्टहरू निकालिदे अनि मात्र तिनको सिंहासन धार्मिकताले स्थापित हुनेछ। हेर्नुहोस् त, यदि हामी दुष्ट काम गर्छौँ भने नि एक दिन हामीलाई उहाँ राजाको उपस्थितिबाट निकालिनेछ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। हालेलुया। हामीले यो कुरा याद गर्नुपर्छ। हामीले उहाँको भय मान्नुपर्छ। हामीले उहाँलाई आदर सम्मान गर्नुपर्छ। हामीले उहाँलाई उछाल्न पर्छ प्रियहरू। त्यसै कारण म तपाईँलाई आज के भन्छु भन्दाखेरि समय हुँदै तपाईँले परमप्रभु परमेश्वरको काम गर्न पर्छ। समय खेर फाल्नु हुँदैन। संसारको कुरा अभिलाषातिर लागेर भट्कनु हुँदैन। परमेश्वरले हामीलाई त्यसकै लागि बोलाउनु भएको कि उहाँको महिमा गर्न सकौँ। हालेलुया। मजाको कुरा लेखेको छ प्रियहरू। एक दिन सबै कुरो चाउरी परेर जानेछ। जब तपाईँ चाउरी परेर जानुहुन्छ, तपाईँको गोली गाँठाहरूले काम गर्न छोड्छन्, तपाईँका हड्डीहरूले काम गर्न छोड्छन्, तपाईँका मांसपेशीहरू सकेर जान्छन्, तपाईँको पटिरो देख्ने हात पाखुराहरू चाउरी पर्दै जान्छन्। तपाईँ राम्रै सुन्दर देखिने मान्छे एक दिन चाउरी पर्दै जानुहुन्छ। तर परमप्रभु त्यस्तै हुनुहुन्छ। उहाँले तपाईँलाई त्यत्तिकै उ गर्नुहुन्छ, त्यत्तिकै देखिरहनुहुन्छ कि तपाईँ के गर्नुहुन्छ त्यो समयमा काम गर्ने। कतिजनाको भनाइ छ, अहिले मेरो खाने खेल्ने उमेर हो, त्यसपछि मात्र अब अलिकति बुढो भएपछि प्रभुको सेवकाई गरौँ। अहिले पैसा कमाउने उमेर हो, नोकरी छोडेर प्रभुमा आउनु पर्ला। बुढो भएपछि अब के गर्नु, त्यति बेला के गर्नु सकिँदैन, प्रभुकै काम गर्नु पर्ला। प्रभुलाई त्यस्तो मान्छे चाहिएको छैन प्रियहरू। प्रभुलाई जवान यङ ब्लड भएको मानिस चाहिएको छ, जसले संसारको अन्तसम्म उहाँको काम गर्न सक्छ। त्यही कारण म तपाईँलाई के भन्छु भन्दाखेरि समय हुँदै प्रभुको सेवकाईमा आउनुहोस्, समयलाई खेर नफाल्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिउन्। जय मसीह।